सुगर थियो भनेर थाहा थियो पहिला? थाहा थिएन। पहिले पनि चेक गर्नुभएको थिएन? अनि आज कहाँबाट सुगर चेक गर्न आउनुभयो त?
म बुटवल गरेको, त्यहाँ कस्तो भयो भने हल्का हल्का जन्डिस देखायो।
जन्डिस देखायो। रक्सी खानुहुन्छ यसको मतलब?
रक्सी पहिला खान्थेँ।
ए अँ।
2 महिना जति भयो।
ए, अनि?
अनि लिभर खाएको भने लिभर उसको कलेजो खाएको छ भने कलेजो।
ए, कलेजो खाइदियो। रक्सीले त कलेजो त खाने हो नि। यहाँ हेर्नुहोस्, अब त्यो कुरो बेग्लै भयो। तपाईँको खाली पेटको सुगर 362.5, खानापछिको त 596, 600 पुग्नु लाग्यो। अब यति धेरै सुगर लिएर डुलेपछि बाँचिन्छ? बाँचिन्न नि। सुगर बढेपछि के हुन्छ म तपाईँलाई यहाँ सम्झाउँछु। तपाईँले त सम्झाउनु पऱ्यो नि त। तपाईँ त एकदम अनौठो किसिमको मान्छे हुनुहुँदो रहेछ। यति धेरै सुगर लिएर डुल्नु भएको, दबाई पनि खानुहुन्न रहेछ फेरि। यहाँ हेर्नुहोस्, सुगर बढिसकेपछि चारवटा ठाउँमा असर गर्छ। एउटा आँखाले गर्छ। आँखा देख्नुहुन्छ? देख्नुहुन्न?
यता देख्छ।
यताको एउटा देखिन्छ, एउटा देखिन्न। यो बादल लागे जस्तो हुन्छ, होइन? हल्का हल्का देखिन्छ। अर्को भनेको यसले खाने भनेको किडनीलाई हेर्नुहोस्। किडनी भने फेरि एकचोटि गएपछि गयो, सकियो, किडनी बन्दैन। लिभर बरु रक्सी छोडेपछि बन्छ, किडनी बिग्रिएपछि बिग्रियो, बुझ्नुभयो? अर्को भनेको यसले मुटुलाई पनि हान्छ, प्रेसर बढाइदिन्छ, हार्ट एट्याक हुन्छ, स्ट्रोक हुन्छ। त्यसपछि यसले टाउकोमा पनि हान्छ, यसले नसालाई हान्छ, बुझ्नुभयो? अब यसलाई तुरन्तै उपचार गर्नुपर्छ। यो 500 600 जुन सुगर छ नि, यसलाई चाहिँ उपचार गर्नु पर्यो। यसको लागि राम्रो सुगरको डाक्टरलाई भेट्नु पर्यो, बुझ्नुभयो? कसलाई भेट्ने भनेपछि इन्डोक्राइनोलोजिस्टलाई भेट्ने। तपाईँको सुगर चाहिँ अब यहाँ सुई लाउनु पर्ने अवस्था पनि आएको छ यहाँ, बुझ्नुभयो? अब यो तुरन्तै तपाईँले उपचार गर्नुपर्छ। अब यो चाहिँ सुगर लिएर अब ढल्ने होइन। यति यति सुगर लिएर डुल्नु भएको छ, यस्तो त हुँदैन। आँखा गइसक्यो तपाईँको। अब सुगरको लक्षण त बुझ्नुपर्छ त। आँखा धमिलो हुन्छ, प्यास धेरै लाग्छ। प्यास
त्यस्तो लाग्छ।
लाग्छ नि। पानी खाएको खाइयो?
खाएको।
अनि पिसाब?
पिसाब पनि
फेरेको फेरै हो। अब पिसाब खाइरहेको छु के अरे, पिसाब फेरिरहेको छु भन्ने लाग्यो होला तपाईँलाई, त्यही त हो नि, होइन?
पानी खाइरहेको छु भन्नु न, पिसाब गरेन।
पानी खाइरहेको छु, पिसाब फेरिरहेको छु भन्ने लाग्यो होला तपाईँलाई, त्यही त हो। त्यस्तो होइन, यो सुगरले गर्दाखेरि बढी चाहिँ प्यास लागेको हो, सुगरले गर्दाखेरि पिसाब पनि लागेको हो। यसलाई उपचार गर्नुपर्छ है बुवा, तुरन्तै।